Welcome back to my channel again. New day, new vlog लिएर आएको छु म। पसिना सरी भएर साथीहरू यस्तो छ हौ, यहाँ चाहिँ यस्तो छ, पुरा पसिनै पसिना पसिनै पसिना। किन भन्नु न, माथि छतमा चाहिँ वासिङ मेसिन छ हाम्रो, अनि वासिङ मेसिनमा लुगा सुकाएको थिएँ हिजो, त्यो लुगा चाहिँ उठाएर मैले यहाँ लिएर थुपारेको छु। अब एकछिनमा पट्टाउनु पर्ने हुन्छ, अनि अर्को लुगा हालेर आएको। आजको भ्लगमा फेरि एगेन स्वागत छ। अब म चाहिँ दिउँसोभरि के गर्छु, कसो गर्छु, भोलिबाट त फेरि काम हो साथीहरू। अनि आज मैले के के गर्छु, कतिको कामको लागि प्रिपेयर गर्छु होइन, खाजासाजा पनि बनाएर रेडी गर्नुपर्ने हुन्छ काममा जानलाई। अनि लुगाहरू पनि धोएर आफू नुहाउनु नि पर्छ। अहिले चाहिँ यहाँ टु टाइम्स नुहाउँछु गर्मीले गर्दाखेरि। दिन बिराएर चाहिँ टाउको नुहाउने अनि जिउ मात्रै डेली नुहाउने गर्थेँ। अहिले त बिहान पनि नुहाउँछु, बेलुका पनि नुहाउँछु। अनि मेरो हालत चाहिँ पसिनै पसिना यस्तो भएछ आएर, पसिनाले सुवा बनाएको छ साथीहरू। अनि अब चाहिँ म जाँदैछु लुगा पट्टाउन भन्नाले पनि लुगा एकछिनमा आएर पट्टाउनु पर्ला होइन, नुहाइसकेर। लुगा अहिले पट्टायो भने फेरि यस्तै पसिना आउँछ होला होइन। अनि यो लुगा चाहिँ फेरि टन्नै छ लुगाहरू पनि सबै, यो 2-3 दिनको दुईजनाको लुगा यति हुन्छ। अनि के गर्ने, बालबच्चा हुने मान्छेले झन् के गर्ने होला लुगा डेली धुनु पर्दा। मेरो त एकजना दुईजना मान्छेको यस्तो हुन्छ। ल अब म चाहिँ नुहाएर आउँछु, अनि नुहाएर आएपछि भेट्नुपर्छ साथीहरू। अनि नुहाउनको लागि मैले चाहिँ स्याम्पूहरू रेडी गर्छु, अनि नुहाएर आउँछु है त साथीहरू, अनि भेटौँला। मैले चाहिँ यो बडी वासले चाहिँ नुहाउने गर्छु। साबुनले भन्दा चाहिँ लेडिजहरूलाई चाहिँ बडी वास नै राम्रो हुन्छ अरे। सो म चाहिँ यो बडी वासले चाहिँ वास गर्ने गर्छु साथीहरू। एकदमै फोममा छ, राम्रो छ, हजुरहरूले पनि युज गर्न सक्नुहुन्छ है निभियाको बडी वास। म चाहिँ फाइनली नुहाएर आइसकेँ, एकदमै फ्रेस भएको अवस्था। म जहिले नि गर्मीमा पनि तातो पानीले नुहाउने मान्छे हो, तर अब चाहिँ नसकिने भएछ लास्टै गर्मी। अनि कपाल पनि एकदमै झर्दो रहेछ साथीहरू, तातो पानीले नुहाउँदाखेरि चाहिँ बी केयरफुल है। तातो पानीले नुहायो भने चाहिँ एकदमै तग्लो नै भइदो रहेछ। त्यही भएको भएर मैले यो काँटा लिएको 1 युरो 50 सेन्टमा, तर एकदमै फ्लावर प्रिन्टेड राम्रो थियो। यहाँ फुटेछ क्या अलिकति पातलो भएर। अनि यो अर्को लिएको छु मैले 6 युरो 50 सेन्टको। यस्तो दामी छ कि यो चाहिँ, तर बडे मानको छ यो चाहिँ। यो चाहिँ महँगो पनि छ, एकदमै फ्यान्सी छ कि। ल म चाहिँ अब कपाललाई एकदमै हेयर ड्राई चाहिँ गर्दिनँ, टावलबाट 60% पानी चाहिँ रिन्सिङ गर्छु जहिले पनि। यहाँको हालचाल चाहिँ यस्तो छ, गर्मीले खपी खानु सक्दैन, सकिँदैन, मर्नै लाग्यो। यो चाहिँ के भएको, यसपालिको गर्मी देखेर चाहिँ म पागल भइसकेँ युरोपमा। साथीहरू कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ होला, युरोपमा को को हुनुहुन्छ, तपाईँहरूकोतिर के कस्तो छ? पोर्चुगलमा पनि गर्मी छ अरे, माल्टामा छु म हाल चाहिँ, माल्टामा एकदमै गर्मी छ। पोर्चुगलमा चाहिँ मेरो बहिनीले भनेको उता पनि यस्तै गर्मी छ भनेर। अरू कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट गर्नु होला। अब अलिकति बी केयरफुल, चिसो पानीहरू खाइराख्ने होइन, धेरै चिसो पनि खानुहुन्न रहेछ, ज्वरो रुगाखोकी लाग्ने गर्मी भए तापनि। अब पानी नखाए पनि नहुने, अनि नर्मल पानीहरू प्रशस्त मात्रामा पिउनु होला सबैजनाले भन्दै अब म एकछिनमा भेट्छु साथीहरू। अब कपाललाई एकदमै मेन्टेन गर्नुपर्ने हुन्छ, हल्का सिरमहरू लाउनु पर्ने हुन्छ। के गर्नु, यस्तो बिहाल छ मेरो जिन्दगी।
म चाहिँ लागेँ साथीहरू कपडा पट्टाउनतिर, नुहाइ धुवाइ सकेर फ्रेस भएर। के गर्नु, गर्मीले गर्दाखेरि डेली नै नुहाउनु पर्ने हुन्छ, साह्रै गाह्रो छ, अघि नै भनि पनि सकेँ। अनि भोलिदेखि त काम साथीहरू, कामले गर्दाखेरि एकदमै, के भन्छ, मेरो टाइम चाहिँ भिडियो हाल्ने, भिडियो एडिट गर्ने टाइमै नभएको भएर मैले चाहिँ जे जस्तो छ टक्कटुक्क खिचिहाल्छु होइन। डेली भ्लग पोस्ट गर्छु भनिरहेको छु नि त मैले, अनि त्यही भएर पोस्ट गर्नको लागि एकदमै कन्टेन्ट त चाहियो डेली भ्लगको लागि। सो मैले चाहिँ डेली भ्लग गर्दैछु।
म चाहिँ खाँदैछु साथीहरू, म चाहिँ खाँदैछु साथीहरू वाटरमेलन। गर्मी छ, गर्मीमा खाने त के हो, यही त हो होइन।
मासु खानुभन्दा पनि गर्मीमा चाहिँ खरबुजा खानु बेस्ट लाग्छ मलाई चाहिँ।
अनि यो चाहिँ बेलुकाको खाना हो मेरो। बेलुकाको खानामा चाहिँ मैले गुन्द्रुक साँधेको होइन, भटमास लाएर नेपालबाट ल्याएको गुन्द्रुक र भटमास थियो। अनि यो चाहिँ एकदमै फारु गर्दै खाँदैछौँ क्या हामीले चाहिँ, एकदमै मनपर्छ। नेपालमा हुँदा त गुन्द्रुक खानु पऱ्यो भने दुखी भएछ, गरिब भएछ भनेर आँसु आउँथ्यो। के गर्नु, नेपाल छोडेर हिँडेपछि यही कुरा मिठो हुने रहेछ। अनि यो चाहिँ हामीले नेपालबाट आउँदाखेरि लिएर आएको थियौँ। अनि मैले चाहिँ त्यसलाई टाइम टाइममा याद आउँदाखेरि बनाउँदै खाने गर्छु। अनि चिकन बनाउँदैछु। चिकनको साथ आज हामी खाँदैछौँ ढिँडो। ढिँडो पनि पकाउनेवाला छु आज। यो चाहिँ तरकारी चट्ट रेडी पारेर राख्छु।
परोठा पकाउन लागेको, मजाले खाजा दिनु पर्यो। हिँडिसक्नुभयो। म आज दिउँसोभरि ल्यापटप बनाउँदा बनाउँदा मेरो टाइम लाग्यो साथीहरू। अनि बल्ल ल्यापटप बनाइसकेँ। अनि चाहिँ म यहाँ खाजा तताउन लागिरहेको छु। अनि एउटा पिरो चाउचाउ पनि बनाइदिन्छु। यो चाहिँ पराठा पाक्दैछ, एउटा पराठा चाहिँ रेडी भइसक्यो, अर्को पाक्दैछ। यता एउटा पिरो चाउचाउ बनाइदिउँ भनेको। बुढो चाहिँ आइसक्नुभयो। नुडल्स के भन्छ, पराठासँग मिठो हुन्छ क्या यो, त्यही भएर बनाएको साथीहरू। यो चाहिँ पराठा अलिकति पानी न के भन्छ फ्राई प्यान नतातिहालेको बिग्रिसकेछ कि, यता चाहिँ बिग्रिन जस्तो छ। यो रेडिमेड फ्राई प्यान ए के भन्छ पराठा हो, कस्तो हुन्छ हेरौँ। लाइट बाल्नुपर्ने हुन्छ किचनको, पुरा अँध्यारो भइरहेछ क्या। पाक्दैछ यता, यता पनि पाक्दैछ। खाजा के खानुभयो, खाजा के दिने भन्दै दिन जाने भयो साथीहरू। ल आजको यहाँ साँझको खाजा, बेलुकाको लागि त मैले मासु रेडी गरेको छु, बिरयानी बनाउँछु। बिरयानीको लागि सबै कुरा प्रिपेयर गरेको छु। यो एकदम लेयर लेयर परेर हुन्थ्यो अर्कोमा त, यो अर्कै खालको रहेछ क्या। यसमा पराठाको रूप रङ्गै आएको छैन, लेयर्स रिलेयर्स भनौँ न है, पुरा लेयर्समा आउँथ्यो क्या। एउटा लेयर्स उखाल्यो अर्को अर्को लेयर्स गर्दै आउँथ्यो। यो त साँच्चीकै रोटी जस्तै छ क्या। यो पहिलाको छुट्टै थियो, अहिलेको छुट्टै। काम छैन, आफैले बनाएर राख्न सकिन्न है, के गर्नु। यो किनेर खाने चिज चाहिँ आफूले बनाए जस्तै नहुने क्या कोही बेला। ल मजाले फुल्यो, फुल्न चाहिँ अस्ति पाकेन के हो भन्नुभयो के अरे, आज चाहिँ मजाले पकाइदिएँ। 0.5मा खिचेको कस्तो देखिन्छ। हालिहालेँ यसलाई पनि। यता चाहिँ अलिक गल्न गल्न लागे जस्तो छ है। वाउ, आज चाहिँ खतरा मिल्ने भयो क्या कम्बिनेसन, पराठा पिरो चाउचाउ कस्तो होला त। बुढोको खाजा चाहिँ यहाँ सनी साइड अफ एग, अनि छ यहाँ पराठा रेडी गर्दैछु यी। अनि म नि अन्डा र अलिकति चाखौँ भनेर। ल ल खानु बुढो, धेरै पछि खानुभयो, कस्तो लाग्यो? पिरो बबाल छ, खानु फ्रेस पनि हुन्छ। हाम्रो ल्यापटप बनाउँदा बनाउँदा आज दिमाग खायो, बल्ल भयो। आज फुटबल चाहिँ बुढोले ल्यापटपबाट हेर्नुहुन्छ। खाजा खाएपछि बिजी हो बुढो। अब म चाहिँ खानापिना बनाउँछु। सुरु भइसक्यो हो।
म पनि खाँदैछु साथीहरू, पिरो भयो कि नुडल्स खाएर लास्टै। कति शीतल भयो। धोएर रेडी पारेको छु मैले चाहिँ। अब बिरयानी बनाउन लागेको। बिरयानी चाहिँ हामी दुईजनालाई मात्रै हो होइन, त्यही भएर चाहिँ अलिकति पोर्सन थोरै नै छ होइन। यो दुई टोक पकायो भने हामीलाई मजाले पुग्छ। हाम्रो यो रातिको डिनर हो, भर्खरै खाजा खाएको र पनि अब बनाउनु पर्यो भनेर हो। रेडी भयो धमाधम सबै सामानहरू रेडी गर्दैछु बिरयानीको लागि। यता मासु मेरिनेट गरेर रेडी पारेको छु। चिकन बिरयानी है साथीहरू, आज यसरी रेडी भइसक्यो हाम्रो बिरयानीको लागि तयारी। अनि यहाँ चाहिँ छ प्याज काटेर रेडी पारेको छु। अब मजाले यसलाई फ्राई गरेर निकाल्छु अनि त्यसपछि मासु बनाउँछु। अनि बिरयानी चाहिँ कुकर बिरयानी हो है साथीहरू। मैले चाहिँ जहिले नि कुकर बिरयानी बनाउँछु होइन, सजिलोको लागि। त्यही भएर, किनभने दुईजना छौँ, सजिलो हुन्छ। अब पकाउन सुरु गर्छु साथीहरू। यतापट्टि फ्यान चलाइरहेको छु, त्यही भएर यहाँ यो मजाले प्याजलाई चाहिँ रातो बनाएर चाहिँ यसरी झिक्नुपर्ने हुन्छ। अझै रातो भएको छैन प्याज। यत्तिको भएको छ प्याज, यसलाई चाहिँ रातो बनाएर झिक्ने हो। सबै मरमसला हालेर मैले चाहिँ मासु भुटिसकेँ। यसरी यत्तिको मासु भुटेर यो घिउ र तेल मजाले छुटिसकेपछि चाहिँ चामल टक्क हालेर बनाउनु पर्ने हुन्छ। एकदमै इजी सजिलो कुकर बिरयानी पाक्दैछ मेरो भान्सामा साथीहरू। यहाँ मेरो बुढा चाहिँ अर्जेन्टिनाको सपोर्टर हो। अनि मैले मिठो मिठो खाना बनाउँदा पनि यता नजित्ला भनेर टाउकोमा हात राखेर बस्नु भएको छ।
यस्तो लुसेर छ भने।
आयो, अचम्म छ फुटबल प्रेमीहरू देखेर पनि। हाम्रो चाहिँ अर्जेन्टिनाले जित्यो भने चाहिँ बुढाले मलाई किनिदिने भन्नुभएको छ क्यामेरा। मैले क्यामेरा किन्नुपर्ने छ, बाजी छ बुढाबुढीको। अनि म पनि अर्जेन्टिनाले नै जित्नुपर्छ भन्ने पक्षमा छु, किनभने मलाई बाजी आउँछ नि त। बाजी बाजी। बिरयानी रेडी, अब खानुपर्छ। मैले बेसार नलाएको, फुड कलर पनि नलाएको, एकदमै हेल्दी।